नेपाल दूरसञ्चार कम्पनीको एनटिसीको हेरौँ पहिला। एनटिसीले भारी सङ्ख्यामा विज्ञापन खोलेको छ। यहाँ उपप्रबन्धक 9 तहदेखि लिएर तपाईँको जुनियर टेक्निसियन 3 तहसम्मको लागि भ्याकेन्सी खोलेको छ।
जसमध्ये पनि तह 4 को लागि चाहिँ शैक्षिक योग्यता एसएलसी वा सो सरह उत्तीर्ण अथवा एसईमा कम्तीमा 2 जिपिए ल्याएको भन्ने छ। त्यही भएर भर्खर एसईई पास गर्नुभएको छ र 18 वर्ष चाहिँ पुगेको हुनुपर्छ। 18 वर्ष पुग्नु भएको छ भने तपाईँहरूलाई पनि खुसीको खबर भयो। यो सरकारी जागिरको लागि तह 4 को लागि अप्लाई गर्न पाइहालियो। म तपाईँहरूलाई चाहिँ फर्म चाहिँ कसरी भर्ने त भन्ने अथवा एकाउन्ट कसरी क्रिएट गर्ने सिकाउन गइरहेको छु। सबभन्दा पहिला एनटिसीको साइटमा जानुहोस्, ntc.net.np। अब त्यहाँ गएर हेर्नुहोला, त्यहाँ अन्तिममा एउटा करियर भन्ने अप्सन छ, करियरमा क्लिक गर्नुहोला। करियरमा क्लिक गरेपछि यस्तो यो सबै विज्ञापनहरू देखाउँछ कति खुलेको छ भन्ने। त्यो विज्ञापनहरू सबै हेर्ने। त्यसपछि तपाईँहरूलाई अन्तिममा एउटा अप्सन छ त्यहाँ एप्लाई भ्याकेन्सी अनलाइन भन्नेको मुनि recruit.ntc.net.np भन्ने छ। सबभन्दा पहिला सुरुमै त्यहाँ हाने हुन्छ। अब त्यहाँ गएर क्लिक गर्नु होला। त्यहाँ गएर क्लिक गरेपछि सबै विज्ञापनहरू देखाएको छ। विज्ञापनहरू कुन कुन खुलेको छ आफूले चाहिने छ कि छैन हेर्नु। माथि गएर अब साइन इन अथवा रजिस्टर गर्नु पऱ्यो सबभन्दा पहिला। त्यहाँ नाम हाल्ने, कन्ट्याक्ट नम्बर हाल्ने, पासवर्ड क्रिएट गर्ने र त्यो क्याप्चा टाइप गरेर सबभन्दा पहिला एकाउन्ट रजिस्टर गर्ने है। रजिस्टर गरेपछि त्यहाँ ओटिपी माग्छ, तपाईँको सिममा ओटिपी आउँछ, ओटिपी हेरेर लगेर हाल्नुहोस् त्यहाँ। ओटिपी हालेपछि पेस्ट गर्नुहोस् भन्छ। पेस्ट गरेपछि चाहिँ तपाईँहरूको एकाउन्ट क्रिएट हुन्छ, त्यो नम्बर पनि दर्ता हुन्छ है। अब चाहिँ साइन इन गर्नुहोस्, फेरि त्यही डाटा हालेर, त्यही इमेल एड्रेस र अहिले बनाएको पासवर्ड हालेर साइन इन गर्ने। साइन इन गरेपछि चाहिँ त्यहाँ अप्सनहरू देखाएको छ, त्यही अब तपाईँहरूले एडमिट कार्डहरू भइसकेपछि प्रिन्ट गर्न सक्नुहुन्छ यताउता भनेर। अब प्रोफाइल इन्ट्रीमा गएर चाहिँ सबै डिटेलहरू भर्नुपर्ने हुन्छ तपाईँहरूले। त्यसपछि प्रोफाइलमा जानुहोस्, आफ्नो नाम, बिचको नाम छ कि थर छ, जन्ममिति, लिङ्ग के हो, अनि मातृभाषा, यो सबै कुरो भर्नुहोस्। त्यसपछि अर्कोमा चाहिँ फ्यामिली डिटेल्स भनेको छ, परिवारको डिटेलहरू भर्नु होला। त्यसपछि एजुकेसन भनेको छ, एजुकेसनमा चाहिँ आफ्नो तपाईँहरूको कुन कुन पढ्नु भएको छ त्यो हाल्नु होला। तपाईँहरूले त्यहाँ चाहिँ यसले चाहिँ पिडिएफ चाहिँ भनेको छैन, जेपिजी फर्मेटमा मात्रै भनेको छ, फोटोहरू मात्रै हाल्ने भनेको छ। फोटोहरू हाल्दा चाहिँ तपाईँहरूको 200 केबीभन्दा तलको हुनुपर्छ। यदि तपाईँहरूले खिचेको फोटो ठुलो छ भने अब त्यो घटाउने एउटा सजिलो आइडिया चाहिँ मेसेन्जरमा कसैलाई सेन्ड गर्नुहोस् अथवा आफ्नै आइडी कतै सेन्ड गर्नुहोस्, अनि फेरि त्यसलाई सेभ गर्नु हो भने चाहिँ साइज घटेर आउँछ है। त्यसरी राख्नु होला। अनि ट्रान्सक्रिप्ट हाल्दा चाहिँ तपाईँहरूको धेरै पेजको ट्रान्सक्रिप्ट छ भने यो पहिलोमा चाहिँ ट्रान्सक्रिप्ट भन्ने ठाउँमा चाहिँ पर्सेन्टेज देखिएको पेज मात्रै हाल्ने, त्यसपछि अरू अपलोड 1, अपलोड 2, अपलोड 3 भन्ने अप्सनहरू छ, त्यहाँ गएर चाहिँ हाल्ने गर्नुपर्छ है। त्यसपछि तपाईँहरूको चाहिँ त्यो सबै डिटेल भरिसकेपछि चाहिँ गएर भ्याकेन्सी हेरेर अनि आफूलाई चाहिने विज्ञापनमा चाहिँ एप्लाई गर्न सकिन्छ। अनि त्यसपछि दिएका विधिबाट पैसा भुक्तानी गर्न सकिन्छ है।